साथीहरू, तपाईहरूको पनि आफ्नो मतदाता परिचय पत्र, भोटर आइडी कार्ड हराइसकेको छ। अब तपाईले आफ्नो मोबाइलबाट अनलाइन तरिकाबाट आफ्नो मतदाता परिचय पत्र हेर्न चाहनुहुन्छ वा प्रिन्ट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा सम्पूर्ण तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मतदाता परिचय पत्र हराइसकेपछि आफ्नो मोबाइलबाट अनलाइन तरिकाबाट आफ्नो मतदाता परिचय पत्र हेर्नको लागि वा आफ्नो मतदाता परिचय पत्रलाई प्रिन्ट गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलमा मोजिला फायरफक्स ब्राउजरलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरेर तपाईहरूले ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ तपाईले सर्च गर्नुहोला इलेक्सन कमिसन नेपाल। तपाईले इलेक्सन कमिसन नेपाल सर्च गरिसकेपछि तपाईले इलेक्सन कमिसन नेपालको अफिसियल वेबसाइटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले मतदाता नामावलीमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईहरूलाई विभिन्न आफ्नो इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईले आफ्नो प्रदेश सिलेक्ट गर्नुहोला, त्यसपछि तपाईले जिल्ला सिलेक्ट गर्नुहोला, त्यसपछि तपाईले आफ्नो गाउँपालिका, नगरपालिका सिलेक्ट गर्नुहोला, त्यसपछि तपाईले वडा नम्बर सिलेक्ट गर्नुहोला, त्यसपछि तपाईहरूले मतदाता केन्द्र सिलेक्ट गर्नुहोला, त्यसपछि तपाईले यहाँ आफ्नो मतदाता नम्बर राख्नुपर्ने हुन्छ। यदि तपाईहरूको मतदाता परिचय पत्र हराइसकेको छ भने अनि तपाईसँग यदि आफ्नो मतदाता परिचय पत्रको नम्बर याद छ भने त्यो नम्बर राखिदिनु होला। त्यसपछि तपाईले आफ्नो जन्ममिति राखिदिनु होला र जन्ममिति राखिसकेपछि तपाईले तलतिर आफ्नो नागरिकता नम्बर राखिदिनु होला। यहाँ आफ्नो नागरिकता नम्बर राखिसकेपछि I'm not रोबोटमा क्लिक गरेर तपाईले सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ। त साथीहरू, हेर्न सक्नुहुन्छ, मेरो मोबाइलमा मैले राखिएको डाटा अनुसार मतदाता परिचय पत्र आइसकेको छ। त साथीहरू, तपाईहरूले यहाँ सम्पूर्ण कुराहरू आफ्नो मतदाता परिचय पत्रको हेर्न सक्नुहुन्छ र यसलाई तपाईले सजिलै कुनै नजिकको पसलमा गएर प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले यसरी आफ्नो मोबाइलबाट हराइएको मतदाता परिचय पत्र हेर्न सक्नुहुन्छ र त्यसलाई तपाईले आफ्नो अनुसार प्रिन्ट गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, मिलौला अग्लो भिडियोमा। जय नेपाल।